यही बालेन जस्तो हुनुपर्छ, यही बालेन जस्तो काम गरेर देखाऊ अनि नेता भन्न सुहाउँछ।
बढ्दो सहरीकरणलाई मध्यनजर गरेर काठमाडौँ महानगरपालिका 16मा बन्यो भव्य पार्क। पार्क निर्माण भइसकेपछि भए स्थानीय खुसी।
अब राम्रै छ भनौँ न। यस्तो पार्कहरू त हामी यहाँ पनि जान्छौँ, उता पनि गइरहेछौँ हामी ठाउँ ठाउँ सबै, अझ बालाजुमा पनि छ।
महानगरपालिका मेयरको पनि जान्छ त्यसमा, किनभने उसको कार्यकालमा बनेको छ। चौमती आयोजना त महानगरपालिकाको अन्तर्गतको हो आयोजना त।
बालेन शाह जस्तो मान्छे चाहिँ अब हामीले सपोर्टिङ गरेको तपाईँको यो उसमा के अरे हाम्रो विशाल बजारतिर पनि हामीले सपोर्ट।
अहिले बालेनले खोलातिर हरेक तिरमा झाडु लगाएको छ बिहान बेलुका, त्यो गरेको छ। गरेमा नहुने के हो भने उसले गरेर देखाइदियो।
दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नयाँ पोस्ट नेपाल। नयाँ पोस्ट नेपालमा हार्दिक स्वागत छ म मोहन श्रेष्ठको। आज हामी काठमाडौँ महानगरपालिका 16 वनस्थली स्थित नयाँ बजारमा छौँ। नयाँ बजारमा भव्य रूपमा पार्क बनिसकेको छ र बन्न पनि बाँकी रहेको छ र उक्त क्षेत्रमा 12वटा पार्क निर्माण भइसकेको छ। पार्कको नाम A block, B block, C block, D block गरी नामाकरण गरिएको छ। उक्त क्षेत्रमा भव्य रूपमा विभिन्न पार्कहरू बनेको छ र स्थानीय खुसी भएको हामीले देख्न सक्छौँ। उक्त पार्कमा आज केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। उक्त कुराकानी हामी सँगै रहेर तपाईँले हेर्दै जानुहोला। आउनुहोस् दर्शकबिन, लागौँ कुराकानीतर्फै।
मेरो शुभ नाम ओमबहादुर सापकोटा,
यहाँको स्थानीय हुनुहुन्छ?
यहाँकै हो, सोह्रकै। जुन अब समितिका मान्छेहरू आफैले बनाएको हुनाले यो पार्क अति 12वटा पार्क बनाइन्छन्, सबै यही लेभलमा छन् है। र अब यसमा चाहिँ महानगरपालिकाले पनि उसले उसकै अन्तर्गतको आयोजना भएको हुनाले उसले नपाउने, उसले उसको सम्मान नहुने भन्ने कुरा होइन। महानगरपालिका मेयरको पनि जान्छ त्यसमा, किनभने उसको कार्यकालमा बनेको छ। चौमती आयोजना त महानगरपालिकाको अन्तर्गतको हो आयोजना त। आयोजनाले बनाए पनि चौमती एक एकजना आयोजनाले बनाए पनि उसलाई पनि जान्छ यो सम्मान त।
मेरो नाम प्रतीक्षा जोशी।
अहिले यहाँ पार्कमा घुमिरहनु भएको छ नि?
पार्कमा चाहिँ हामी अब ओपनिङ गर्दादेखि नै हामी चाहिँ सुरुदेखि नै यहाँ जो एउटा स्वयंसेविका जस्तो पनि हामी सहयोग पनि गर्छौँ र हामीले अनि मर्निङ वाक पनि हामी डेली डेली आइरहेछौँ।
हजुर हजुर,
अनि त्यसपछि हामी चाहिँ अब यहाँ जो सहयोग पनि गर्छौँ, हामीले पानी सानी हालिदिने काम पनि गर्छौँ, यहाँ बढार गुढार पनि गर्छौँ, सहयोग पनि केही चाहियो भने पनि हामी गर्छौँ भनेछौँ। तर भर्खर मात्रै कति दिन भयो यो त थोरै कति 15 गतेदेखि असोज उद्घाटन भएको थियो।
अब अघिल्लो महिनातिर उद्घाटन गरिएको
त्यही नै हो। अब यहाँको के छ त मलाई थाहा छैन होइन, यहाँको स्थानीय पनि होइन, तर म यहाँ बसेको चाहिँ 22 वर्ष भएँ। म चाहिँ एउटा मार्केटिङ
थियो। यस्तो पार्क बनाउनु जरुरी छ यहाँ?
अब यहाँ धान खेत गर्ने ठाउँ त भइ भएन, सबै घर भइहाल्यो, कङ्क्रिट मल भइहाल्यो, कङ्क्रिट सहर भइहाल्यो यो होइन। अब धान रोप्ने र तरकारी रोप्ने त जग्गै राखेन राज्यले। पहिला सुरु त हजुरले मलाई सोध्नुभयो, पहिला सुरु राज्यले यो ब्लकमा खेती गर्ने, यो ब्लकमा तरकारी रोप्ने, यो ब्लकमा पार्क बनाउने राज्यको नीति भएन। अब जग्गा सबै मासिसकेपछि रहेका जग्गालाई पार्क नबनाए के बनाउनु त? अब यो चाहिँ हाम्रै उपभोक्ता समितिको जग्गा हो यो। हाम्रो उपभोक्ता समितिले हामीले अब बाँडेर लिने त कुरा भएन, यो त सामाजिक सम्पत्ति हो। यसलाई सामाजिक सम्पत्तिलाई संरक्षण गरेर त पार्कै बनाउनु पर्छ। बढ्दो जनघटनाले लिएर पार्क निर्माण गरियो, भोलि दैविक प्रकोप आयो, भुइँचालो आयो भने कहाँ गएर बस्ने? के रत्न पार्कमा मात्रै बस्ने? हाम्रो त यो भित्र त बस्ने ठाउँ त भयो नि। यहाँको बासिन्दालाई त यो हरेक ब्लकमा हाम्रो एउटा छ, 12वटा ब्लकमा हाम्रो 12वटा पार्क छ। भुइँचालो दैविक प्रकोप पऱ्यो पनि हाम्रो भर्खर यहाँ बस्नु पाइयो पार्क ताकेर। भोलि यहाँ कुनै भैवारी हैजा आउला, महामारी आउला, जे आउला, त्यो अवस्था यहाँ ट्रिटमेन्ट गर्ने ठाउँ त रह्यो। हस्पिटलमा मात्र धानिन्छ भन्ने त छैन, भुइँमा म्याट ओछ्याएर पनि त बस्छन्। त्यो हो नि हजुर हो।
22 वर्षदेखि हेर्दै हुनुहुन्छ यहाँ, अहिले कतिको परिवर्तन पाउनु भएको छ तपाईँले?
काम गर्छु। म हिँड्छु जे परिवर्तन त तपाईँको 22 वर्षभन्दा त धेरै डेभलप गरेछ होइन। अब राम्रै छ भनौँ न। यस्तो पार्कहरू त हामी यहाँ पनि जान्छौँ, उता पनि गइरहेछौँ हामी ठाउँ ठाउँ सबै, अझ बालाजुमा पनि छ, 12 ठाउँ छ यहाँ त, सबै ठाउँ हामी गएकै छौँ। मर्निङ वाक चाहिँ हिँड्छौँ आउँछौँ, हाम्रो लागि रमाइलै छ। हाम्रो ठाउँ त होइन, तर हाम्रो लागि चाहिँ जे होस् हामीले चाहिँ अब यहाँ स्थानीयले बनाएको रहेछ होइन। हामीले चाहिँ बालेन शाह नगरपालिकाबाट बनेको हो कि भन्ने गरेका थियौँ। उहाँहरूसँगै कुरा गर्दा चाहिँ उहाँहरूले होइन भन्थ्यो क्या, उहाँहरू यहाँकै स्थानीय जस्तै भएर म चाहिँ उहाँहरू सबैजनासँग मेरो घुलमिल छ, यहाँको रहनसहन सबै राम्रै छ, ठिकै छ।
अब हेर्दै जाऊँ के के हुन्छ है।
सडकमा निक्लिनुको साथै भूकम्प आउँदाखेरि मान्छेहरू यहाँ निक्लिनु
यहाँ आएर बस्ने ठाउँ त भयो नि। र अनि बालबच्चालाई पनि त यसो हावा यो घरै मात्रै हेरेर त भएन, यसो बच्चाहरूले फुल बिरुवा यसो मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने ठाउँ त भयो नि, कमसेकम यति भए पनि।
12 ठाउँमा हुनुभयो नि, कुन कुन ठाउँमा चाहिँ पार्क निर्माण?
यो हरेक ब्लकमा छ होइन प्रकाशजी, हाम्रो एउटा ब्लकमा छैन क्या? यीमा छैन, 12 छ यस्तै हाम्रो सीमा छ। जे होस् कि 17 ब्लकमा कति 12वटा पार्क छ
12वटा पार्क चाहिँ यो महानगरको आयोजना बनिएको छ। महानगरको काम कस्तो लाग्छ त?
होइन। चौमती आयोजनाको हो यो बनाएको चौमती आयोजनाले हो है। चौमती आयोजनाका प्राविधिहरू पनि सक्षम, यहाँका उपभोक्ता पनि सक्षम भएर थोरै पैसामा यति राम्रो बनेको छ। यसलाई टेन्डर फेन्डर गरेर हुडिया टाइट हुन्थ्यो होइन। हामी आफै उपभोक्ता समितिले बनाएको हुनाले यो यहाँले देख्नुपर्छ, यो त लुगाएर लुक्ने होइन, गोजिया राख्न पनि मिल्दैन, घरमा राख्नु पनि मिल्दैन। यो देखिएको संरचना, यो संरचना जे छ यहीँ छ, यसमा कुनै बढाउनु पनि पर्दैन, चढाउनु पनि पर्दैन, घटाउनु पनि पर्दैन, यतिको राम्रो बनेकै छ। अब महानगरपालिका त अब स्वयं उयो हो त गार्जेन, उसै हो अन्तर्गतमा चौमती आयोजना हो, उसलाई नजानी भन्ने कुरा छैन। उसलाई त्यो चाहिँ उसलाई पनि गहना हो। अब भन्नु खोज्नु हो त मेयर साहब होला, उहाँको कार्यक्रममा त बने।
यो बालेन शाहको काम चाहिँ कस्तो लाग्छ?
मलाई एकदम राम्रो लाग्छ बालेन शाह जस्तो मान्छे चाहिँ। अब हामीले सपोर्टिङ गरेको तपाईँको यो उसमा के अरे हाम्रो विशाल बजारतिर पनि हामीले सपोर्ट गरेका थियौँ बालेन शाहको। त्यहाँ चिन्काजी महर्जन छ नि, उहाँले गर्दाखेरि त्यहाँ पनि हामी लागेका थियौँ। हामी बालेन शाहको विरुद्धमै हामी उहाँको सपोर्टको लागि हामी हिँड्या पनि हो। बालेन शाह जस्तो मान्छे धेरै चाहिएको पनि छ र उहाँ जस्तो मान्छे धेरै जन्मिनु पनि पर्छ, त्यही हो हामीलाई चाहिँ।
भन्दा पहिला नै बन्नुपर्ने होइन यस्तो पार्क।
योभन्दा पहिला बनेन, के के गरे थाहा छैन। त्यो अब कुरामा कुरा गर्ने हो भने योभन्दा पहिलाका मेयरहरू पनि मैले त म पञ्चायत देख्दै हेर्दै आएको, हेर्नुहोस् म पञ्चायतमा राष्ट्रिय पञ्चायतमा 42 सालमा काशी जिल्लामा लडेको व्यक्ति हो है। म पञ्चायतदेखि यहाँ हेर्दै आएको हो, म जन्मेको कालधारा 2015 सालमा हो। र यति साग सम्मेलन हुँदा पनि बाटो 43 सालमा साग सम्मेलन भएको थियो, त्यसरी पनि बाटो सफा हुन सकेको थिएन। अहिले बालेनले खोला तिर हरेक तिरमा झाडु लगाएको छ बिहान बेलुका, त्यो गरेको छ। त्यो उसले नगरेको होइन, ऊ एउटा प्राविधिक हो, उसले गर्न चाहेमा गरेमा नहुने के हो भने उसले गरेर देखाइदियो होइन। उसले गरेर के हुँदैन भन्ने कुरा के पनि यहाँ उमा मानिस दलित भएर आत्मबल कमजोर भएर नगरेको, उमा आत्मबल पनि दोहोरो थियो, मानिस त दलित थिएन। उसले यो गरे यो हुन्छ, यो गरे यो हुन्छ भन्ने हुनाले बालेन सफल भयो, बालेन भयो पनि भयो। अब उसको कार्यक्रम हुँदाखेरि चौमती आयोजनाले पनि यो पार्क बढायो।
यो महानगरमा विभिन्न ठाउँमा पार्कहरू बनेको छ होइन, यो पछिल्लो समय एकदम काठमाडौँ सुन्दर भयो भन्छ जनताहरूले।
सुन्दर त
जसलाई सोद्धा पनि, प्रश्नहरू सोद्धा पनि सुन्दर भयो काठमाडौँ भन्छ, सुन्दर भएकै हो।
सुन्दर भएको त हो। अब पुल त्यस्तै गनाउने पुल त्यहाँ ए कङ्गुतिर पुल रङ रोगन भएका छन्, झाडु लगाएका छन्, त्यो भएको छ कि। अब उतातिर भन्दा पनि हाम्रो यो 16वटा पार्कहरू हाम्रो चौमती आयोजनाको यी चाहिँ जे बन्न पर्ने हो हाम्रो बाटाघाटा। अब त के गर्नु पर्यो महानगरपालिकाले, अब हामी उपभोक्ताले यो हेर्न सक्दैनौँ है। अब यो चाहिँ महानगरपालिकाले आफ्नै आफ्नो अन्डरमा हेर्नु पर्यो, उसले फुल बिरुवा गोडमेल गर्नु पर्यो, पानी हाल्न पर्यो, मल हाल्न पर्यो, के हाल्न पर्यो हाल्न पर्यो। त्यो हामीबाट घर बार कर दुनियाँ कर लिएको छ महानगरपालिकाले। यो पार्कलाई कसरी सुसूचित गर्न सकिन्छ, यो पार्कलाई कसरी रक्षा गर्न सकिन्छ, अब यसलाई यसको दायित्व चाहिँ महानगरपालिकाको। अब त्यो चौमती आयोजनाले गर भनेर त उसो त हुँदैन बजेट, जसलाई पनि उसलाई गर गर भनेर पनि साध्य हुन्न। अब त्यो महानगरपालिकाले यहाँका भएका पार्क चाहिँ संरक्षण गर्ने चाहिँ महानगरपालिकाको कर्तव्य है। म यहाँ अरूले त्यो कुरा भनिदिँदैनन्, म चाहिँ स्पष्ट भनिदिन्छु। यो पार्क उपभोक्ता समिति हो भने सम्पत्ति महानगरपालिकाको नि, उपभोक्ता समितिको सम्पत्ति होइन नि यो त। यो जुन महानगरपालिकाभित्र भएको सम्पत्ति महानगरपालिकाको सम्पत्ति हो। उसले यो पार्कको रक्षा गर्ने जिम्मा हो महानगरपालिकाको हो, अब उपभोक्ता समितिको होइन। अब यो बिरुवा मोर्चा हामी कहाँबाट ल्याएर रोप्ने, अब यो घाँस मोर्चा कहाँबाट ल्याएर रोप्ने, त्यो महानगरपालिकाले रोप्नुपर्छ। त्यो घाँस पनि महानगरपालिकाले रोप्नुपर्छ, त्यो दुबो पनि महानगरपालिकाले गोड्नुपर्छ, पानी पनि त्यो महानगरपालिकाले राख्नुपर्छ, यहाँ पाले पनि चौकीदार पनि महानगरपालिकाले राख्नुपर्छ। यो त उपभोक्ता समितिले बनाइदिने कर्तव्य बनाइदियो, जिम्मा लिएर गर्दै उपभोक्ता समितिले जे गर्यो त यहाँहरूको आँखा अगाडि छ यो, र हजुरको क्यामेरा अगाडि पनि छ।
र यहाँ यो कसैलाई छिपा छिपिने होइन, लुकाएर लुकिने कुरा होइन। यो सबै उपभोक्ताले जे गर्यो राम्रो गरेको छ र यहाँको जनजनलाई सोधे पनि उपभोक्ताले सबै काम राम्रो गरेको छ, त्यही हो कुरा। र यो महानगरपालिकाले चाहिँ अब यो पार्कको जिम्मा चाहिँ महानगरपालिकाले लिनुपर्छ।
त्यही सुझाव त त्यही हो।
के छ सुझाव तपाईँलाई?
अब देश विकास हुनु पर्यो होइन, देश विकास हुनु पर्यो, ठाउँ विकास हुनु पर्यो, त्यसपछि बालेन शाह जस्तै मान्छे सबै जन्मिनु पर्यो, सोच उहाँको जस्तै हुनु पर्यो, त्यही नै हो। अरू त म जान्दिनँ फेरि।
हाम्रो अन्डरमा यो देश हाम्रो अन्डरमा चलेको पनि थिएन, विदेशीको अन्डरमा चलेको। यहाँका नेताहरू सबै कोही कता कोही उत्तरमा त कोही दक्षिणमा कोही पश्चिममा चलेका छन्। अब यो देश कतिखेर कहाँ गएर दुर्घटना हुन्छ हामी भन्न सक्दैनौँ त्यो, किनभने यहाँ नेता भन्नु को नेता छ? अघि हजुरले आउने बित्तिकै नेता भन्नु हो नि, नेतै छैन। प्रधानमन्त्री हुनु नेता हुन्छ, हो जङ्गबहादुर जस्तो नेता हुन्छ, हो राजा महेन्द्र जस्तो नेता हुन्छ, हो पृथ्वीनारायण जस्तो नेता हुन्छ। अब घाँस चोर मुला चोर पनि नेता हुन्छ।
अहिलेको चाहिँ सच्चा नेता को जस्तो लाग्छ?
यो देशमा स्वर्गवासी मरिमान सिंह श्रेष्ठ थियो नेता। यो देशमा लास्ट चाहिँ इमान्दारी नेता चाहिँ मरिमान सिंह श्रेष्ठ थियो।
अब यस्तो नेता आउनको लागि के गर्नुपर्छ जनताले?
यही बालेन जस्तो हुनुपर्छ, यही बालेन जस्तो काम गरेर देखाऊ अनि नेता भन्न सुहाउँछ।
पहिला काम चाहियो अनि जनताले विश्वास गर्छ।
अब मरिमान स्वर्गवास भएर गए पनि उसको नाम हुन्छ जहिले पनि। उसले गरेको थियो 18 महिना नाकाबन्दीमा राष्ट्रमा खेपेको थियो उसले, जिउ ज्यान लगाएर उसले राष्ट्र राष्ट्रियता भनेर गरेको थियो। जस्तो बालेनले
बालेन शाह जस्तो आउनुपर्छ भन्नुभयो, के छ अन्तिममा सुझाव तपाईँको के छ?
बालेन होइन, बालेन शाह जस्तो सबै जन्मिनुपर्छ। बालेन शाह एकदम सबै होइन, उहाँ जस्तै विचार लिएर सबैले म समाजको लागि केही गर्छु, मेरो लागि होइन देशको लागि र राष्ट्रको लागि केही गर्नुपर्छ, जनतालाई केही गर्छु भन्ने भावना हुनुपर्छ।